यो ड्याङ त बनाउनु परिहाल्यो नि, ड्याङ बनाउनु पर्यो। अब पराल चाहियो छोप्नलाई। के छोड्यो? बिरालो बच्चा नलैजा है कहीँ पनि, त्यहीँ बस्नु दे. उसको आमासँग बसिरहन्छ। जसको बिरालो भने बस्दैन, गइहाल्छ त, घरै घरै सर्छ। अस्ति विवशको घर थियो यो, अहिले हाम्रो घर आइपुग्यो। ल, प्याजको बिउ नि यति छ, यति। आज एक दिन सकेला राख्न मैले। सकेला कि नसकेला, यति छ क्यार।
के रोप्नु छ भान्जीले?
प्याजको बिउ राख्नु पर्यो मामा।
ए।
बल्ल यस बेला।
प्याज त यतिखेर हो राख्ने त।
खै भर्खर राख्नु लागेको छ क्यारे म त। लु, म त यसरी पो राख्छ त।
यो चाहिँ ढुसी नलाओस् भनेर औषधि हो, यो ढुसीको औषधि। अब हेर्नुहोस्, अरूले कसरी राख्छ, म चाहिँ यसरी राख्छु प्याजको दल राख्दा। एउटा एउटा खसालेर टमाटरको भयो, खोर्सानीको भयो, प्याजको भयो, यसरी राख्छु मैले दल राख्दा। साथीहरूले कसरी राख्नुहुन्छ? मकैको गेडो खसा जस्तो यसरी खसाल्ने, एउटा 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 एउटा